एकदम धेरै छोटो उत्तर दिने क्वेसनहरू जसमा एक शब्दमा तपाईको एन्सरहरू पुरा हुन सक्छ, त्यस्ता क्वेसनहरू हामी छलफल गर्छौँ ग्रुप ए मा। यसलाई धेरै छोटो उत्तर आउने प्रश्नहरू भनेर भनिन्छ। त्यस्ता धेरै छोटो उत्तर आउने केही प्रश्नहरूको नमुना प्रश्नहरू हेर्नुहोस्, त्यसको एन्सर कसरी दिने त्यसपछि ध्यान दिनुहोला। जस्तै प्रश्न नम्बर 1 मा छ, हेर्नु त, प्रश्न नम्बर 1 मा आएको क्वेसन छ, रगत भनेको के हो? भाइ बहिनीहरूले यहाँ रगतको परिभाषा दिनु पर्यो। रगतको परिभाषा त्यस्तो धेरै लामो दिनु जरुरी छैन। रगत भनेको के हो भने रगत भनेको सरल तरल संयोजी तन्तु हो। तरल संयोजी तन्तुलाई रगत भनिन्छ भन्ने हो। यसमा त्योभन्दा बाँकी धेरै कुराहरू लेख्न जरुरी छैन। एक नम्बरको उत्तर भावनाले तरल संयोजी तन्तुलाई रगत भनिन्छ। अब अर्को क्वेसन नम्बर 2 मा जानुहोस्, प्लाज्मा भनेको के हो? रगतमा भएको एउटा पदार्थ प्लाज्मा हो जसको रङ पहेँलो हुन्छ। पहेँलो रङको पारदर्शक तरल पदार्थलाई प्लाज्मा भनिन्छ जुन रगतमा पाइन्छ भनेर भन्नुहोस्। त्यसमा पनि एक नम्बरको भावनाले छोटो उत्तर दिनुहोस्। नम्बर 3 मा जानुहोस्, प्लाज्मामा पाइने एउटा प्रोटिनको नाम लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरूले यो प्रोटिनको नाम फाइब्रिनोजेन हो। अब हामीले यहाँ प्रोटिनको नाम फाइब्रिनोजेन हो मात्र लेख्दा पनि हुन्छ, तर प्लाज्मामा पाइने एउटा प्रोटिनको नाम लेख्नुहोस् भन्ने हुनाले प्लाज्मामा पाइने एउटा प्रोटिनको नाम फाइब्रिनोजेन हो भनेर लेख्नुहोस्। कहिलेकाहीँ फाइब्रिनोजेन भनेको के हो भनेर फेरि आउँछ क्वेसन, त्यस्तोमा चाहिँ यो प्लाज्मामा पाइने एउटा पदार्थ अथवा एउटा प्रोटिन हो भनेर भनिदिने। अब नम्बर 4 मा हेर्नुहोस्, नम्बर 4 को क्वेसन छ, राता कोष कहाँ बन्छ र कहाँ नासिन्छ? भाइ बहिनीहरूले यहाँ कुरा बुझ्नु पर्यो, कहाँ बन्छ भन्नेमा 0.5 नम्बर हुन्छ, कहाँ नासिन्छ भन्नेमा चाहिँ 0.5 हुन्छ। कहाँ बन्छ भन्यो भने यो राता रक्तकोषहरू रातो मासीमा बन्छ भनेर भन्ने, र कहाँ नासिन्छ भन्यो भने फियो र कलेजोमा राता रक्तकोषहरू नासिन्छन् भनेर भनिदिने। अब नम्बर 5 को क्वेसन हेर्नुहोस्। नम्बर 5 मा छ, रगतको कुनै एउटा काम लेख्नुहोस्। भाइ बहिनीहरूले रगतको एउटा काम भनेर सोधेको छ, यसमा कहिलेकाहीँ 3वटा काम भनिदिन्छ, कहिले 2वटा काम भन्छ। रगतका धेरै कामहरू छ, त्यसमध्ये यहाँ हामीले एउटा मात्रै काम लेख्ने हो। एउटा काम लेख्दा जस्तै परिवहन भन्दा पनि हुन्छ, सुरक्षा भन्दा पनि हुन्छ, तर यहाँ के लेख्नुहोस् भने रगतको एउटा काम भन्दाखेरि लामो सेन्टेन्समै लेखिदिनुहोस्। रगतको एउटा काम भन्यो भने रगतले शरीरलाई आवश्यक पर्ने पौष्टिक पदार्थहरू, हर्मोनहरू शरीरका विभिन्न कोषहरूमा पुर्याउँछ भन्नुहोस्, एउटा काम पुरा भइहाल्यो। त्यस्तै अर्को नम्बरको क्वेसन छ, क्वेसन नम्बर 6 मा हेमोग्लोबिन भनेको के हो? भाइ बहिनीहरू, हेमोग्लोबिन भनेको चाहिँ राता रक्तकोषमा पाइने फलामयुक्त पदार्थ हो जसको कारणले रगतलाई रातो बनाउँछ। रगत रातो के कारणले हुन्छ भन्यो भने हेमोग्लोबिनको कारणले हुन्छ भन्ने हो। त्यसकारण हेमोग्लोबिन भनेको के हो भन्यो भने राता रक्तकोषमा पाइने फलामयुक्त पदार्थलाई हेमोग्लोबिन भनिन्छ। अब नम्बर 7 नम्बरमा हेर्नुहोस् त, हेमोग्लोबिनमा कुन धातु पाइन्छ? मैले माथि नै भनिसकेँ फलामयुक्त पदार्थ भनेर। त्यसकारण यहाँ हेमोग्लोबिनमा कुन धातु पाइन्छ भन्यो भने हेमोग्लोबिनमा फलाम धातु पाइन्छ। अब नम्बर 8 मा जानुहोस्, राता रक्तकोषको रङ किन रातो हुन्छ? माथिसँग सम्बन्धित हुँदै आएको छ, हेर्नु त, राता रक्तकोषको रङ हेमोग्लोबिनको कारणले रातो हुन्छ, अथवा हेमोग्लोबिनको मुख्य काम भनेको रगतलाई रातो बनाउने हो। अब नम्बर 9 मा जानुहोस्, रक्त अल्पता भनेको के हो? रगतमा राता रक्तकोष कमी हुने रोगलाई रक्त अल्पता भनिन्छ। अब नम्बर 10 मा जानुहोस्, एनिमिया भएका मानिसमा कुन रक्तकोषको मात्रा औसतभन्दा कम हुन्छ? एनिमिया भएका मानिसमा राता रक्तकोषको मात्रा औसतभन्दा कम हुन्छ, जति हुनुपर्ने हो त्योभन्दा कम भयो भने यो एनिमिया भन्ने रोग लाग्छ। अब अर्को नम्बर 10 मा जानुहोस्, नम्बर 10 को क्वेसनमा हेर्नुहोस् त के भनिरहेछ, के अरे नम्बर 11 मा एनिमिया भएका मानिसमा कुन रक्तकोषको मात्रा औसतभन्दा कम हुन्छ? एनिमिया रोग जो व्यक्तिलाई लागेको छ त्यस्ता एनिमिया रोग लागेको व्यक्तिहरूमा राता रक्तकोषको कमी हुन्छ। राता रक्तकोषमा पनि यही हेमोग्लोबिनको मात्रा कमी भएको कारणले शरीरमा जति अक्सिजनयुक्त पदार्थ अक्सी हेमोग्लोबिन जुन ब्लड पठाउनु पर्ने हो त्यस्तो खालेको ब्लड यसले पठाउन सक्दैन, जसको कारणले व्यक्ति एनिमिया रोग लाग्छ अनि हिँड्दा थाक्छ, त्यस्तो खालेको लक्षणहरू यसमा देखा पर्छ। अर्को नम्बर 11 मा मुटुमा भएका चारवटा भल्भहरू के के हुन्? मुटुमा भएका भल्भहरूको नाम मात्र लेखिदिने हो। यसमा अब कहिलेकाहीँ दुईटा भल्भ पनि भनिदिन सक्छ, कहिलेकाहीँ चारवटा भल्भ पनि भन्न सक्छ हैन। त्यस्तो बेलामा चाहिँ क्रमैसँग नामहरू लेख्नुहोस्, जस्तै मिट्रल भल्भ हैन, एउटा मिट्रल भल्भ एकचोटि हेर्नु त भाइ बहिनीहरू, जस्तै मुटुमा भएका चारवटा भल्भहरू के के हुन् भनेको छ। मैले भनेको थिएँ यो कहिलेकाहीँ 2 नम्बरको क्वेसनमा नै आउन सक्छ, किनकि तपाईलाई दुईवटा भल्भको मात्र नाम सोधेर एक नम्बरको क्वेसन पनि दिन सक्छ। अब यहाँ चारवटा भल्भको नाम सोधेर एक नम्बरको सोधेको छ। यो सामान्यतः दुई नम्बरमा आउने क्वेसन पनि हो। जस्तै यसमा लेख्नुहोस् नाम ट्राइकस्पिड भल्भ, नम्बर 2 मा लेख्नुहोस् आइआईमा बाइकस्पिड भल्भ, नम्बर आइआइआईमा पल्मोनिक भल्भ र आइबीमा एओर्टिक भल्भ लेख्नुहोस्। चारवटा भल्भहरूको नाम पुरा भयो। अब यो अर्को क्वेसन हेर्नु त भाइ बहिनीहरू, क्वेसन नम्बर 12 मा रक्तचाप नाप्न प्रयोग गरिने उपकरण अथवा यन्त्रको नाम के हो? यसमा हामीले रक्तचाप नाप्न प्रयोग गर्ने उपकरणको नाम लेख्नुपर्छ स्फिग्नोमानोमिटर। स्फिग्नोमानोमिटर चाहिँ यो रक्तचाप नाप्न प्रयोग गरिने उपकरणको नाम हो। अर्को क्वेसन हेर्नु त भाइ बहिनीहरू, क्वेसन नम्बर 13 मा रक्तचाप भनेको के हो भनेको छ। भाइ बहिनीहरूले सुनिसक्नु भएको छ, रक्तचाप मुटुबाट शरीरका विभिन्न भागमा रगत पुग्छ भने शरीरका विभिन्न भागबाट फेरि मुटु रगतमा आउँछ, के अरे मुटुमा फर्कन्छ विभिन्न भागबाट। यसरी शरीरका विभिन्न भागमा जाँदा र मुटुमा फर्कँदा ती रगतहरूले रक्तनलीहरूमा एक प्रकारको प्रेसर दिएको हुन्छ, चाप दिएको हुन्छ। यसरी रगतले रक्तनलीमा दिने चापलाई रक्तचाप भनिन्छ। रक्तचाप भन्यो भने रगतले रक्तनलीमा दिने चाप भन्ने बुझ्नु पर्यो। क्वेसन नम्बर 14 मा एउटा वयस्क निरोगी व्यक्तिको रक्तचाप कति हुन्छ? वयस्क अनि निरोगी भनेको छ। वयस्क निरोगी व्यक्तिको रक्तचाप चाहिँ 120/80 mmHg हुन्छ। यो भाइ बहिनीहरूले बुझिराख्नुपर्ने कुरा। अब यहाँ योभन्दा पछाडि तपाईलाई रक्तचापका प्रकारहरूको बारेमा पनि सोध्छ। सिस्टोलिक रक्तचाप र डायस्टोलिक रक्तचाप भन्ने हुन्छ। हो, यहाँ देखिरहनु भएको छ, यो सिस्टोलिक रक्तचाप हो, यो डायस्टोलिक हो। डाउन भएकोलाई चाहिँ डायस्टोलिक भन्ने, माथि भएकोलाई सिस्टोलिक भन्ने। यसरी सिस्टोलिक रक्तचाप 120 र डायस्टोलिक रक्तचाप 80 mmHg हुन्छ निरोगी व्यक्तिको भन्ने बुझ्नु पर्यो। कहिलेकाहीँ यसैलाई पनि सोधिदिन्छ, 120/80 mmHg भन्नाले के बुझिन्छ भन्ने टाइपको क्वेसन सोध्छ। यो क्वेसन नम्बर 2 मा सोध्ने क्वेसन हो। त्यस्तो सोध्यो भने पनि त्यही भनिदिनु पर्यो। 120/80 mmHg भन्नाले कुनै पनि व्यक्तिको रक्तचाप, सिस्टोलिक रक्तचाप चाहिँ 120 र डायस्टोलिक रक्तचाप 80 mmHg छ भन्ने बुझिन्छ भनेर लेखिदिने। यो अलिकति इम्पोर्टेन्ट क्वेसन छ, धेरै पटक इक्जाममा आएको छ, यसलाई अलिकति ख्याल गर्नुहोला। ल हेर्नुहोस् भाइ बहिनीहरू, अर्को क्वेसन छ, सेता रक्तकोष अथवा WBC कमी भएमा के हुन्छ? अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सेता रक्तकोष कमी हुँदा पनि समस्या हुन्छ, सेता रक्तकोष बढी हुँदा पनि समस्या हुन्छ। अब यहाँ कमी हुँदा भन्दा यसको बढी हुँदाखेरि अर्को खालको समस्या देखा पर्छ। तर सेता रक्तकोष कमी भयो भने सेता रक्तकोषको मुख्य काम चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने हो। त्यसकारण सेता रक्तकोषको कमी भयो भने प्रतिरक्षा प्रणाली कमजोर भई हामीलाई विभिन्न रोगहरूले आक्रमण गर्न सक्छ। त्यसकारण सेता रक्तकोषको कमी भएमा के हुन्छ भन्यो भने प्रतिरक्षा प्रणाली कमजोर हुन्छ। प्रतिरक्षा प्रणाली कमजोर हुँदा हामीलाई विभिन्न प्रकारका रोगहरूले आक्रमण पनि गर्न सक्छन्। अब अर्को क्वेसन हेर्नु त, क्वेसन नम्बर 16 मा सेता रक्तकोष अथवा WBC बढी भएमा कुन रोग लाग्छ? भाइ बहिनीहरू, सेता रक्तकोष बढी हुँदा मैले माथि भने कमी हुनुभन्दा यसको बढी हुँदाखेरि ठुलो समस्या आउँछ। यस्तो रोग अथवा यसको कमी बढी भयो भने ल्युकेमिया भन्ने रोग लाग्छ। ल्युकेमिया। अब भाइ बहिनीहरूले यहाँ के बुझ्नुहोस् भने यो सेता रक्तकोष कमी भएमा प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, तर बढी भएमा ल्युकेमिया रोग लाग्छ। ल्युकेमिया रोग भनेको कस्तो रोग हो भन्दा ब्लड क्यान्सर हो, ब्लड क्यान्सर हो। त्यसकारण यो खतरा भयो। अब हामीले के पनि बुझ्नु पर्यो भने कुनै पनि ठाउँमा तन्तुहरूको सङ्ख्या बढ्यो, तन्तुहरूको वृद्धि भयो भने क्यान्सर हुने हो। तपाईँको छालामा क्यान्सर भयो भन्नुको अर्थ छालाका तन्तुहरू बढ्दै जाने हो, त्यहाँ टिस्युहरू बढ्दै जान्छ, आवश्यकभन्दा बढी टिस्यु बढ्छ। यहाँ पनि त्यही हो, ब्लड क्यान्सर भनेकै जुन सेता रक्तकोष छ त्यो सेता रक्तकोषको मात्रा बढ्छ। सेता रक्तकोषको मात्रा बढ्नु भनेको ल्युकेमिया हो साइन्सको भाषामा भने यस्तो खालको रोगलाई चाहिँ हामीले ब्लड क्यान्सर भनेर भन्छौँ। अब अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 17 मा ल्युकेमिया भनेको के हो? फेरि त्यही क्वेसन आयो हेर्नु त, ल्युकेमिया भनेको के हो भन्यो भने त्यही माथिको क्वेसनलाई मिलाइदिनुहोस्। अब रगतमा सेता रक्तकोषहरू बढी हुँदा ब्लड क्यान्सर हुन्छ अथवा सेता रक्तकोष हुँदा देखा पर्ने जुन रोग छ त्यो रोगलाई ल्युकेमिया भनिन्छ, ल्युकेमियालाई ब्लड क्यान्सर पनि भनिन्छ भनेर भन्ने।
अब क्वेसन नम्बर 18 मा जानुहोस्। रक्त क्यान्सर, ब्लड क्यान्सर भन्नाले के बुझिन्छ? यो पनि त्यही क्वेसन हो, ल्युकेमिया नै ब्लड क्यान्सर हो। अब यो तिनवटा क्वेसन एकै ठाउँमा किन यसरी आयो भाइ बहिनीहरूले के कुरा बुझ्नुहोस् भने यो धेरै पटक इक्जाममा आइरहेको क्वेसन हो। कहिले सेता रक्तकोष बढी भएमा कुन रोग लाग्छ भनेर आउँछ, कहिले ल्युकेमिया भनेको के हो भनेर आउँछ, कहिले रक्त क्यान्सर अथवा ब्लड क्यान्सर भनेको के हो भनेर आउँछ। क्वेसन सोध्ने तरिकाहरू मात्रै फरक हुन्छ, आखिर सबैको एन्सर एउटै हुने भावनाले यो तिनवटै क्वेसन एकदमै इम्पोर्टेन्ट भावनाले मैले यहाँ तपाईँहरूलाई त्यो फरक फरक मोडेलमा तिनटै क्वेसनहरू देखाइदिएँ। यसलाई अलिकति ख्याल गर्नुहोला। सेता रक्तकोष बढी हुँदाखेरि धेरै समस्या आउने भावनाले क्वेसन पनि बढी हुँदाखेरिको धेरै धेरै क्वेसनहरू छन्। ल्युकेमिया भनेको, ब्लड क्यान्सर भनेको अनि सेता रक्तकोषको सङ्ख्या बढ्ने भनेको सबै एउटै कुरासँग सम्बन्धित छ, जसलाई हामी ब्लड क्यान्सर भन्छौँ। अब क्वेसन नम्बर 19 मा जानुहोस्। क्वेसन नम्बर 19 मा के भन्यो भने त एचआईभी एड्स रोगले ग्रस्त व्यक्तिको रगतमा कुन रक्तकोष कमी हुन्छ? अब हेर्नुहोस्, बल्ल कमीको समस्या आयो। डब्लुबिसी कमी भयो भने हाम्रो प्रतिरक्षा प्रणाली कमजोर हुन्छ। अब यसको अर्थ एचआईभी एड्स रोगले ग्रस्त व्यक्तिको रगतमा कुन रक्तकोषको कमी हुन्छ भनेको छ। एचआईभी एड्सले ग्रस्त व्यक्तिको रगतमा सेता रक्तकोषको कमी हुन्छ, किनभने प्रतिरक्षा प्रणाली कमजोर गराउने भनेको एचआईभी एड्स भनेकै त्यही समस्या हो, जसले प्रतिरक्षा गर्न सक्दैन, आफ्नो रोगलाई प्रतिरक्षा गर्न नसक्ने समस्या चाहिँ एचआईभी एड्स हो। त्यो गराउन कसले भूमिका खेल्छ भन्दा डब्लुबिसीको मात्राले भूमिका खेल्छ, जसको मात्रा कम भयो भने व्यक्तिमा एचआईभी एड्स यदि ग्रस्त छ, एचआईभी एड्सको समस्याहरू देखा पर्छ। एचआईभी एड्स भनेकै यो प्रतिरक्षा प्रणालीसँग सम्बन्धित रोग हो। अब क्वेसन नम्बर 20 मा जानुहोस्। क्वेसन नम्बर 20 मा हेर्नु त सेता रक्तकोष र राता रक्तकोषको बीच एक फरक लेख्नुहोस्। अब यसमा सेता रक्तकोष र राता रक्तकोषको बीचमा एउटा मात्रै फरक देखाउने हो, धेरै देखाउनु पर्दैन। मात्र अब के भनिदिनुहोस्, माथि माथि भने जस्तै भन्दा पनि हुन्छ। सेता रक्तकोषको कमी भएमा हामीलाई यो प्रतिरक्षा प्रणाली कमजोर हुने रोग लाग्छ भनिदिनुहोस्। राता रक्तकोषको कमी भएमा हामीलाई रक्त अल्पता भन्ने रोग लाग्छ भन्नुहोस्, एउटा फरक भइहाल्यो। ल अब क्वेसन नम्बर अर्को हेर्नु त भाइ बहिनीहरू, इन्सुलिनको कमी हुँदा लाग्ने रोग कुन हो? इन्सुलिनको कमी हुँदा लाग्ने रोग कुन हो? भाइ बहिनीहरूले यसो विचार गर्नु त, यो एकदमै धेरै प्रचलित रोग हो। इन्सुलिनको कमी हुँदा एउटा समस्या आउँछ। इन्सुलिनको कमी हुँदा रगतमा ग्लुकोजको मात्रा बढ्छ। यसरी इन्सुलिनको कमी हुँदा रगतमा ग्लुकोजको मात्रा बढ्ने जुन रोग छ त्यो रोगलाई मधुमेह रोग भनिन्छ। त्यसकारण इन्सुलिनको कमी हुँदा लाग्ने रोगको नाम मधुमेह हो, अथवा यसलाई सुगर रोग भनिन्छ, जसले सुगर कन्ट्रोल गर्न सक्दैन। इन्सुलिनको कमी भयो भने ग्लुकोजलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ, ग्लुकोजको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो व्यवस्थापन गर्न रगत असक्षम हुन्छ, त्यसकारण मधुमेह भन्ने समस्या देखा पर्छ। अब अर्को क्वेसन हेर्नु त, यता हेर्नु त भाइ बहिनीहरू, जस्तै प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्रँदा बाई प्रोडक्टको रूपमा कुन समस्या आउँछ भनेको छ। के हुन्छ भन्दा कुन समस्याको नाम लेखिदिने हो। अब यस्तोमा हामीले के भन्नु पर्यो भने प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्रँदा यसमा एसिडको मात्रा बढ्छ होइन, एसिडिटीको मात्रा बढ्छ, शरीरमा एसिड बढ्छ। यसरी एसिड बढ्दाखेरि यस्तो खालको रोगलाई हामीले के भन्नु पर्यो? यस्तो खालको रोगलाई हामीले के भन्नु पर्यो भन्नु त, यस्तो खालको रोगलाई हामीले के भन्नु पर्यो? जस्तै घुँडा दुख्ने, जोर्नी दुख्ने, त्यस्तो खालको रोगलाई हामीले युरिक एसिड भन्नु पर्यो। बुझ्नुभयो त? अब जस्तै यसलाई के भन्नु पर्यो? यसको खास एन्सर यति मात्रै हुन्छ है। प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्राउँदा बाई प्रोडक्टको रूपमा कुन समस्या आउँछ भनेपछि समस्या मात्रै लेखिदिने हो, युरिक एसिडको समस्या आउँछ भनेर भन्ने। अर्को हेर्नु त, रगतमा युरिक एसिड हुँदा देखा पर्ने एक असर लेख्नुहोस्। अब युरिक एसिड हुँदाखेरि हाम्रो शरीरमा युरिक एसिड भयो भने, व्यक्तिमा युरिक एसिड आयो भने, युरिक एसिडको समस्या देखा पर्यो भने सबैभन्दा पहिले दुख्ने भनेकै जोर्नीहरू दुख्ने हो। जोर्नी दुख्ने, जोर्नीहरू सुन्निने, त्यसपछि गएर खुट्टाहरू पोल्ने, त्यस्तो खालको समस्या हुन्छ। एकदमै प्रमुख समस्या भनेकै जोर्नी दुख्ने। अब देखा पर्ने एक असर भनेको जोर्नी दुख्छ मात्रै भनिदिनुहोस्। त्यस्तै अर्को हेर्नु त 24 नम्बरमा युरिक एसिड घटाउने एक तरिका लेख्नुहोस् भनेको छ। युरिक एसिडलाई हामीले कसरी, युरिक एसिड त भइहाल्यो, समस्या आयो, त्यो आएको समस्यालाई कसरी घटाउन सकिन्छ, कसरी कम गर्न सकिन्छ भनेको भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने कहीँ पनि एसिडलाई डाइल्युट गराउने नै यसको सजिलो उपाय हो। एसिडलाई डाइल्युट बनाउने एउटा मात्रै उपाय भनेको, सबैभन्दा राम्रो उपाय भनेको पानी पिउने हो। त्यसकारण यो हामीले जति धेरै पानी पिउँछौँ त्यति कम युरिक एसिडले हामीलाई समस्याहरू कम हुँदै जान्छ, त्यो एसिड डाइल्युट भएर पिसाबको रूपमा बाहिर जान्छ। त्यसकारण युरिक एसिड घटाउने सबैभन्दा सजिलो र सबभन्दा राम्रो तरिका भनेको धेरै पानी पिउनुपर्छ।
अर्को छ शुद्ध रगत बोक्ने रक्तनलीहरू कुन कुन हुन्? अब भाइ बहिनीहरूले यहाँ दुईटा नली चाहियो, कुन कुन हुन् भनेको छ। हुन त एउटा मात्र सोध्यो भने धमनी भनेर भनिदिने, तर कुन कुन हुन् भनेको छ, दुईटा रक्तनली सोधिदिनु पर्यो। अब यसमा चाहिँ एउटा चाहिँ धमनी भनेर लेख्ने, एउटा धमनी भइहाल्यो। अर्को चाहिँ पल्मोनरी शिरा। अब यहाँ भाइ बहिनीहरूले अलिकति कुरा बुझ्नुहोस्, कहिलेकाहीँ यो 2 नम्बरमा फेरि यही क्वेसनहरू शुद्ध र अशुद्ध रगत बोक्ने नलीहरू कुन कुन हुन् भनेर सोधिन्छ। धमनीले मुटुबाट शरीरका विभिन्न भागमा रगतहरू पुर्याउँछ, शुद्ध रगत पुर्याउँछ र शरीरमा विभिन्न भागमा पुगेर अशुद्ध भएको रगतलाई शिराले फेरि मुटुमा ल्याउँछ। त्यस्तै धमनीले शुद्ध रगतै बोक्छ शरीरका विभिन्न भागमा पुर्याउँदाखेरि भने शिराले अशुद्ध रगत बोक्छ। तर यहाँ पल्मोनरी शिरा भनेको छ, हेर्नु त यहाँ पल्मोनरी शिरा, पल्मोनरी शिरा भनेको कस्तो भने यसले पल्मोनरी शिराले चाहिँ फोक्सोमा शुद्ध भएको रगतलाई फेरि मुटुमा ल्याउँछ। त्यसकारण यो चाहिँ पल्मोनरी शिराले फोक्सोबाट मुटुमा ल्याउने शुद्ध रगत बोक्ने चाहिँ पल्मोनरी शिरा, शरीरका विभिन्न भागमा मुटुबाट शरीरका विभिन्न भागमा शुद्ध रगत पुर्याउने चाहिँ धमनी। त्यसकारण यहाँ दुई प्रकारका रक्तनलीहरूले शुद्ध रगत बोक्छन्, एउटा धमनी अर्को पल्मोनरी शिरा। दुईटा नाम लेखिदिनुहोस्, त्यति भए पुगिहाल्यो। ल हेर्नुहोस् भाइ बहिनीहरू, अशुद्ध रगत बोक्ने रक्तनलीहरू कुन कुन हुन् भन्यो। अनि भर्खर हामीले शुद्ध रगत बोक्ने रक्तनलीको बारेमा पढ्यौँ। शुद्ध रगत बोक्ने रक्तनलीहरू एउटा धमनी एउटा पल्मोनरी शिरा भनेर पढ्यौँ। अब अशुद्ध रगत बोक्ने रक्तनलीहरू मैले यहाँ सँगसँगै सोधेको थिएँ, एउटा शिरा मात्रै भन्नुहोस्, अब सबभन्दा ठुलो नली चाहिँ शिरा हो, अर्को चाहिँ पल्मोनरी धमनी। अब हेर्नुहोस् यहाँनिर भाइ बहिनीहरूले के कुरा बुझ्नुहोस् भने शिराले अशुद्ध रगत बोक्छ तर पल्मोनरी शिराले शुद्ध रगत बोक्छ, धमनीले शुद्ध रगत बोक्छ तर पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ। यो यति कुरा ख्याल गर्नुभयो भने चार प्रकारका रक्तनलीहरू को नामहरू आउँछ। कहिलेकाहीँ एकै ठाउँमा शुद्ध रगत बोक्ने र अशुद्ध रगत बोक्ने रक्तनलीहरूको नाम लेख्नुहोस् भनेर 2 नम्बरको क्वेसनमा पनि यो आइरहने क्वेसन हो। अब क्वेसन नम्बर 27 हेर्नुहोस्। 27मा के भनेको छ, प्लाज्मा भनेको के हो? प्लाज्मा भनेको रगतमा पाइने एक प्रकारको पदार्थ, पहेँलो रङको पारदर्शक तरल पदार्थलाई प्लाज्मा भनिन्छ। अब क्वेसन नम्बर 28मा जानुहोस्, फाइब्रिनोजेनको एक कार्य लेख्नुहोस्। फाइब्रिनोजेन भनेको प्लाज्मामा पाइने एक प्रकारको प्रोटिन हो। प्लाज्मामा पाइने यो प्रोटिनले हाम्रो कतै घाउ भयो, हामी कतै एक्सिडेन्टमा पऱ्यौँ अथवा हामीलाई कतै काट्यो, काटेको ठाउँमा रगत निस्क्यो भने रगतलाई जमाउने काम चाहिँ फाइब्रिनोजेनले गर्छ। त्यस कारण फाइब्रिनोजेनको मुख्य काम चाहिँ हाम्रो शरीरबाट बगेर जुन रगत बगेर समस्या आउने हो त्यस्तो खालको समस्यालाई जोगाउने काम गर्छ। त्यस कारण फाइब्रिनोजेनको चाहिँ काम एकदम महत्त्वपूर्ण काम हो। यदि हाम्रो रगत बगिरह्यो, हामीलाई रगत बग्ने जुन समस्या रहिरह्यो भने, रगत जमेन भने रगत खेर गएर मान्छेको डेथ पनि हुनसक्छ। अब अर्को हेर्नु त क्वेसन नम्बर 29मा पेरिकार्डियल फ्लुइड भनेको के हो? अब यहाँनिर पनि ख्याल गर्नुहोस्, पेरिकार्डियल फ्लुइड, फ्लुइड भनेको तरल पदार्थ हो। पेरिकार्डियल भनेको पेरिकार्डियम भन्ने एउटा पदार्थ हुन्छ अथवा झिल्ली हुन्छ। मुटुको बाहिरी आवरण पेरिकार्डियम भन्ने झिल्लीले बेरेको हुन्छ। पेरिकार्डियमको आवरणभित्र मुटु रहेको हुन्छ। त्यही पेरिकार्डियम झिल्लीभन्दा भित्रतिर र मुटुभन्दा बाहिरतिर त्यो दुईटाको बिचमा पेरिकार्डियम झिल्ली र मुटुको बिचमा भएको जुन ग्याप छ त्यो बिचमा चाहिँ एक प्रकारको तरल पदार्थ रहिरहेको हुन्छ। त्यो तरल पदार्थलाई पेरिकार्डियल फ्लुइड भनिन्छ। यो पेरिकार्डियल फ्लुइडको एकदम महत्त्वपूर्ण काम हुन्छ भाइ बहिनीहरू। जस्तै मुटु भनेको एकदम संवेदनशील अङ्ग हो, त्यस्तो संवेदनशील अङ्गलाई बाहिरबाट जुन आवरणले ढाकेको छ त्यो आवरणले ढाकेको जुन आवरण छ त्यो आवरणले त्यहाँ घर्षण नदेओस्, घर्षण नहोस् भन्नको लागि पनि यसले महत्त्वपूर्ण काम गरिरहेको हुन्छ भने मुटुले शरीरको विभिन्न भागमा रगत खुम्च्याएर पठाउने काम गर्छ। त्यही रगत खुम्च्याउनको लागि पनि यो पेरिकार्डियल फ्लुइडको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले सजिलैसँग खुम्च्याउन हेल्प गर्छ, सहयोग गर्छ, जसले गर्दा हाम्रो शरीरका विभिन्न भागमा रगत पुर्याउन सक्छ। यो पेरिकार्डियल फ्लुइड भनेको त्यसरी मात्रै भन्नुहोस्, मुटुको र पेरिकार्डियम भन्ने पदार्थको बिचमा भएको तरल पदार्थ। मुटुको बाहिरी आवरणको पातलो भागलाई के भनिन्छ? यो कहिलेकाहीँ मुटुको आवरणलाई के भनिन्छ पनि भन्छ। बाहिरी आवरण मैले माथि भनिसकेँ। पेरिकार्डियल फ्लुइड चाहिँ तरल पदार्थ भयो, पेरिकार्डियम भन्ने पदार्थ चाहिँ मुटुको बाहिरी आवरण हो अथवा मुटुको बाहिरतिरको आवरणमा एक प्रकारको पातलो झिल्ली हुन्छ, त्यो झिल्लीलाई पेरिकार्डियम भनिन्छ।
त्यसकारण यहाँ नाम मात्रै लेखिदिनुहोस्। पेरिकार्डियल भन्ने शब्द जुन छ 29मा, त्यसमा पेरिकार्डियम मात्रै भनिदिनुहोस्, एलको ठाउँमा एम भएपछि त्यसको एन्सर आइहाल्यो। पेरिकार्डियम पातलो भागलाई के भनिन्छ भन्दा पेरिकार्डियम भनिन्छ भन्ने सिद्धिहाल्यो। यसरी हाम्रो सर्ट क्वेसनहरू, धेरै छोटो उत्तरहरू 30वटा भए, यति नै सिद्धिसक्यो। यो पुरा भइसक्यो जस्तो छ। अब हामी
यो मेटाउँदा नबोल्नु होला कि, मेटाउँदाखेरि
हजुर ए किन बोल्नु होइन, खेर जाने शब्द।
यो रेकर्ड हुन्छ।
ल यो 30वटा सिद्धिसक्यो होला एक होइन, अब ग्रुप बी हो नि,
केही भन्नु छ यसबाट?
यसको बारेमा भइहाल्यो।
अरू पनि भित्रबाट निक्लिएर आउन सक्छ।
अब थोरै भन्छु। अब भाइ बहिनीहरू, यो क्वेसन नम्बर 1 देखि 30 तपाईँहरूले सबै जति सुन्नुभयो यो एकदमै सर्ट एन्सरहरू हो र एकदमै छोटो उत्तर आउने प्रश्नहरू हो। यहाँ जति क्वेसनहरू छन् यो सबै क्वेसनहरू एसईमा धेरै पटक आएका क्वेसनहरू र केही क्वेसनहरू आउन सक्ने क्वेसनहरू भनेर इम्पोर्टेन्ट क्वेसनहरूलाई राखिएको छ। यस्तो क्वेसनहरू जति पनि हुन सक्छन्, अरू पनि हामीले पाठबाट जति पनि बनाउन सक्छौँ। भाइ बहिनीहरूले त्यहाँ हामीले जुन अगाडि पाठमा छलफल गऱ्यौँ त्यो छलफलमा आएका कुराहरू एक एक शब्दमा आउने जुनसुकै शब्दलाई पनि दिन चाहिँ सक्छ। त्यस कारण यो कुरालाई अलिकति त्यसरी ख्याल गर्नुहोस्। र मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु, हामीलाई क्वेसनहरू 4 मोडेलमा आउँछ। एउटा नलेज लेभलको आउँछ, यसलाई हामीले के मात्रै भनेर सङ्केत गर्छौँ। त्यस्तै यो अहिले हामीले जतिवटा क्वेसनहरू पढ्यौँ यो सबै क्वेसनहरू नलेज लेभलका क्वेसनहरू हुन्। र नलेज लेभलभन्दा पछाडि अर्को अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन आउँछ, त्यसपछि एप्लिकेसन टाइपको क्वेसन आउँछ, त्यसपछि हायर एबिलिटी टाइपको क्वेसन आउँछ। अब यहाँ बुझ्नुहोस्, यो हामीले साइन्समा आउने सबै क्वेसनहरू यसरी विभाजन भएर आएको छ। नम्बर 1 मा जति क्वेसनहरू आएको छ त्यो सबै नलेज टाइपका क्वेसनहरू हुन्। नलेज टाइपका क्वेसन भन्नाले कस्तो हुन्छ भने तपाईँले साइन्समा घोकेर आउँछ नम्बर भन्छ नि, घोकेर आउने नम्बरहरू सबै यहीभित्र पर्छ। जति घोक्नुहुन्छ यहाँ चाहिँ प्लाज्मा भनेको के हो, परिभाषा घोक्नु पर्यो, प्लाज्माको एउटा कार्य लेख्नुहोस्, कार्य हामीले याद गर्नु पर्यो। हो यस्ता क्वेसनहरू सबै नलेज टाइपका क्वेसन हुन् जुन क्वेसन नम्बर 1 मा आउँछ। यसरी क्वेसन नम्बर 1 मा आउने 75 को फुल मार्कमा हामीलाई 15 नम्बरको चाहिँ नलेज टाइपको क्वेसनहरू आउँछन्। यो अहिले हामीले पढिरहेको जति क्वेसनहरू छ त्यो सबै नलेज टाइपको क्वेसन हुन्। अब यो नलेज टाइपको क्वेसनभन्दा पछाडि हामी ग्रुप बीका क्वेसनहरूमा जान्छौँ। ग्रुप बीको क्वेसनलाई short answer type question भनेर भन्छ। सर्ट एन्सर टाइप क्वेसन भनेको यो चाहिँ भेरी सर्ट हो, एकदमै छोटो उत्तर दिने, सकिन्छ भने एउटै शब्दमा दिन कोसिस गर्ने हो। अब ग्रुप बीमा चाहिँ हामी छोटो उत्तर आउने प्रश्नहरू भन्नाले त्योभन्दा थोरै लामो हुने क्वेसन, अब सामान्यतः भन्दाखेरि त्योभन्दा डबल हुने क्वेसन, त्यहाँ हामी एउटा शब्दमा एन्सर दिन्थ्यौँ भने यहाँ दुईवटा शब्दहरू हुन्छ। त्यहाँ हामी एउटा सेन्टेन्समा एन्सर आउँथ्यो भने यहाँ लगभग दुईवटा सेन्टेन्समा एन्सरहरू आउँछ। हो यस्ता क्वेसनहरू चाहिँ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसनहरू हुन्। र अन्डरस्ट्यान्डिङ टाइपका क्वेसनहरू भनेको कस्तो क्वेसन त भन्दा हामीले माथि पढेको जुन ग्रुप एमा आएका क्वेसनहरू नलेज टाइपमा जे कुराहरू सिक्यौँ त्यो सिकेको आधारमा हामी कति बुझ्यौँ त्यसलाई क्वेसन नम्बर 1 जसले गर्न सक्छ राम्रोसँग, अथवा क्वेसन नम्बर 1 मा आउने ग्रुप एमा आउने क्वेसनहरूलाई जसले बुझेको छ त्यस्ता व्यक्तिहरूले अन्डरस्ट्यान्डिङ टाइपका क्वेसनहरू सजिलै दिन सक्छन्। किनभने यो चाहिँ अन्डरस्ट्यान्ड कति भएको छ, व्यक्तिमा कति अन्डरस्ट्यान्ड भएर त्यसले ग्रुप ए का क्वेसनहरू जानेको छ भन्ने कुरासँग पनि सम्बन्धित छ। त्यही भएर नलेज टाइपका क्वेसनहरू जसले राम्रोसँग बुझेर गरेको छ त्यसले अन्डरस्ट्यान्डिङ टाइपका क्वेसनहरू गर्न सक्छ। अब छोटो उत्तर आउने केही प्रश्नहरू हेर्नुहोस् त। जस्तै यो ग्रुपमा सबै प्रश्नको अङ्कभार 2 हुन्छ। माथिका कुराहरू फेरि आयो हेर्नु त। रगत भनेको के हो मात्रै आयो यो क्वेसन नम्बर 1 मा हामीले जुन माथि भनिसक्यौँ, छलफल गरिसक्यौँ, त्यही एन्सर हुन्छ। यो कुन कुन पदार्थ मिलेर बनेको हुन्छ भनेको छ। अब यसमा चाहिँ हामीले के भन्नुपर्छ, प्लाज्मा र रक्तकोषहरू मिलेर बनेको छ भन्नु पर्यो। कुन कुन भनेर तोक्या हुनाले त्यहाँ तपाईँहरूले प्लाज्मा भन्न सक्नुहुन्छ, अनि राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेटस मिलेर बनेको छ भन्नु पर्यो। प्लाज्मा एउटा भन्दैन, त्यसपछि राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेटस, अथवा मात्रै प्लाज्मा र रक्तकोषहरू मिलेर बनेको छ मात्रै भन्दा पनि हुन्छ। अब क्वेसन नम्बर 2 मा जानुहोस् त। जस्तै रगतका कुनै दुई कार्य लेख्नुहोस्। अब मैले अहिले पनि भनिसकेँ, रगतको एक कार्य सोधेको थियो क्वेसन नम्बर 1 मा। अब यहाँ रगतका दुई कार्य सोध्यो। दुई कार्य भन्ने बित्तिकै दुईटा कामहरू दुईटा सेन्टेन्समा एन्सर लेखिदिने। मुटुबाट शुद्ध रगत शरीरका विभिन्न भागमा पुर्याउनु एउटा कार्य भयो। शरीरका विभिन्न भागबाट अशुद्ध भएको रगतलाई पुनः मुटुमा फिर्ता ल्याउनु दुईटा कार्य भयो। यसरी अथवा अरू पनि भन्न सकिन्छ। एउटा रगतको त्यो कुराहरू भयो, परिवहनको कुरा भयो, अर्को चाहिँ नियन्त्रणको कुरा हुन्छ क्या। नियन्त्रण भनेको यसले तापक्रम नियन्त्रण गरिदिन्छ, हाम्रो शरीरको तापक्रम नियन्त्रण गर्छ।
अर्को कार्य भयो। सुरक्षाको कुरा दिनुभयो भने अर्को यहाँ मुख्य काम चाहिँ हामीले के हुन्छ भने रगतको मुख्य तिनवटा काम भन्यो भने परिवहन, सुरक्षा र रोगसँग लड्ने सुरक्षा र पहिलो नम्बरमा परिवहन, एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम गर्छ। दोस्रो सुरक्षा, सुरक्षा भनेको सेता रक्तकोषले हामीलाई कहीँ घाउ चोट लाग्यो भने त्यहाँ गएर रगतलाई जमाइदिन्छ, सुरक्षा दिन्छ, रोग लाग्नबाट बचाउँछ सेता रक्तकोषले। त्यो बाहेक अर्को चाहिँ सुरक्षापछि चाहिँ अर्को के हुन्छ, नियन्त्रण हुन्छ। नियन्त्रण भनेको चाहिँ तापक्रमलाई नियन्त्रण गर्ने, पानीको मात्रालाई नियन्त्रण गर्ने काम हो। त्यसकारण रगतका कुनै दुई कार्य भन्यो भने त्यसरी त्यो तिनवटा कार्यमध्ये दुईवटा कुनै कार्य लेख्दा अझै राम्रो, एउटा परिवहनको कुरा लेखिदिनुहोस्, एउटा सुरक्षाको कुरा लेखिदिनुहोस्। अब नम्बर 3 मा जानु त, क्वेसन नम्बर 3 मा के भन्यो, यहाँ पनि प्लाज्माका दुई कार्य भन्यो। प्लाज्माका दुई कार्य भन्यो भने प्लाज्मामा पानीको मात्रा धेरै हुन्छ अथवा यसले तरल पदार्थको मात्रालाई सन्तुलन गरिदिन्छ, एउटा काम। अर्को काममा जानुहोस्, प्लाज्मामा फाइब्रिनोजेन भन्ने जुन माथि हाम्रो धेरै पटक आयो त्यो फाइब्रिनोजेन भन्ने, त्यो फाइब्रिनोजेन भन्ने प्लाज्मामा भएको फाइब्रिनोजेनले रगत जमाउने काममा मद्दत गर्छ अथवा कहीँ घाउ भएको ठाउँमा रगतलाई जमाइदिन्छ र रगत खेर जानबाट रोक्छ। प्रत्येकको एउटा कार्य लेख्नुहोस्, एमा प्लेटलेट, बीमा फाइब्रिनोजेन। अब फेरि हेर्नु त, प्लेटलेट्स भनेको अथवा प्लेटलेट भनेको के हो भने रगतको प्लाज्मा, राता रक्तकोष, सेता रक्तकोष अनि प्लेटलेट्स मिलेर बनेको हुन्छ। प्लेटलेट भनेको चाहिँ यसको एउटा कार्य लेख्नुहोस् भन्ने हुनाले प्लेटलेटले चाहिँ यो त्यही प्लाज्मामा भएको जुन फाइब्रिनोजेन छ त्यो फाइब्रिनोजेनसँग मिलेर रगत जम्नमा सहयोग गर्छ, फाइब्रिनोजेनलाई हेल्प गर्छ। फाइब्रिनोजेन भनेको एकदम महत्त्वपूर्ण काम हो, रगत जमाउने काम गर्छ यसले। त्योसँग मिलेर अथवा फाइब्रिनोजेनलाई त्यो रगत जमाउनमा मद्दत गर्ने काम चाहिँ प्लेटलेटले गर्छ। नम्बर बीमा फाइब्रिनोजेन भनेको छ। फाइब्रिनोजेनको मुख्य काम घाउ भएको ठाउँमा, चोट लागेको ठाउँमा रगत जमेर रगत बग्नबाट जोगाउनु हो। यसको काम त्यहीलाई हेल्प गर्ने, उसको काम चाहिँ फाइब्रिनोजेन चाहिँ रगत जमाउन मद्दत गर्ने। अब क्वेसन नम्बर 5 मा जानुहोस्। रगतमा राता रक्तकोष घटेमा र सेता रक्तकोष बढेमा कुन कुन रोग लाग्छ? अब यसमा हेर्नु त, रगतमा राता रक्तकोष घटेमा र सेता रक्तकोष बढेमा भनेको छ। दुईटा कुरा छ, एउटा राता रक्तकोष घट्ने, अर्को सेता रक्तकोष चाहिँ बढ्ने। अब यहाँनिर तपाईँ के जान्नु भने राता रक्तकोष घटेमा हेर्नुहोस् है, घटेमा चाहिँ कुन रोग लाग्ने? घटेमा एनिमिया रोग लाग्ने। दोस्रोमा हेर्नु त, सेता रक्तकोष बढेमा ल्युकेमिया। अब हेर्नुहोस् फेरि एनिमिया भनेको कस्तो रोग? एनिमिया भनेको हामी कतै हिँड्दा शरीरले जुन अक्सिजनयुक्त रगत ठाउँ ठाउँमा पुर्याउन नसकेको कारण हामी छिटो थाक्ने हुन्छ, त्यस्तो थाक्ने खालको रोग चाहिँ एनिमिया हो। बढेमा ल्युकेमिया भन्ने रोग लाग्छ। ल्युकेमिया भनेकै ब्लड क्यान्सर हो। यसरी सेता रक्तकोषको सङ्ख्या बढेमा ल्युकेमिया भन्ने रोग लाग्छ। भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भने बढी हुँदाखेरि देखा पर्ने रोग भनेकै क्यान्सर रोग हो। अब राता रक्तकोषमा सेता रक्तकोषको मात्रा बढ्यो भने यहाँ पनि त्यही बढ्दाखेरि देखा पर्ने समस्या पर्छ, त्यो भनेको ब्लड क्यान्सर हो, त्यसलाई ल्युकेमिया भनिन्छ। अब हामीले एनिमिया र ल्युकेमिया भन्दा हुन्छ। यो चाहिँ घटेमा, के घटेमा? आरबिसी घटेमा, राता रक्तकोष घटेमा। यो के बढेमा? डब्लुबिसी घटेमा, सेता रक्तकोष बढेमा ल्युकेमिया रोग लाग्छ। अब क्वेसन नम्बर 6 मा जानुहोस्। आरबिसी र डब्लुबिसीमा दुई फरक देखाउनुहोस्। एउटा फरक यही लेखिदिनुहोस्, आरबिसी घटेमा एनिमिया रोग लाग्छ, डब्लुबिसी बढेमा भन्नुहोस्, डब्लुबिसी बढेमा अथवा डब्लुबिसी आरबिसी घटेमा एनिमिया रोग लाग्छ भने डब्लुबिसी घटेमा प्रतिरक्षा प्रणाली कमजोर हुन्छ भनेर भनिदिने। अब आरबिसीको काम शरीरमा अक्सी हेमोग्लोबिन पठाउन मद्दत गर्नु हो, किनभने त्यहाँ हेमोग्लोबिन भन्ने पदार्थ हुन्छ। भने डब्लुबिसीको काम जुन ठाउँमा घाउ लागेको छ त्यो घाउमा प्रतिरक्षा गर्नु हो, त्यहाँ गएर घाउलाई निको पार्नमा हेल्प गर्नु हो। अथवा डब्लुबिसीले प्रतिरक्षा प्रणालीमा सहयोग गर्छ, प्रतिरक्षा प्रणाली बलियो बनाउन मद्दत गर्छ भन्नुहोस्। यतातिर चाहिँ शरीरका विभिन्न भागमा शुद्ध अक्सिजन पठाउन मद्दत गर्छ, के अरे अक्सिजनयुक्त अक्सी हेमोग्लोबिन पठाउन मद्दत गर्छ भन्नुहोस्। एउटा काम चाहिँ यही भइहाल्यो। आरबिसी घटेमा एनिमिया रोग लाग्छ, डब्लुबिसी घटेमा प्रतिरक्षा प्रणाली कमजोर हुन्छ भनेर लेखिदिने। रक्त अल्पता भएको मानिस एकछिन हिँड्दा पनि थाक्छ किन? अब हेर्नुहोस् क्वेसन नम्बर 7 मा रक्त अल्पता भएको मानिस एकछिन हिँड्दा पनि थाक्छ किन? यहाँ 2 नम्बरको क्वेसन भएको हुनाले अलिकति थोरै यसलाई व्याख्या गर्नुपर्छ। जस्तै रक्त अल्पता भएको मानिसमा के हुन्छ भन्दा रक्त अल्पता भएको मानिसमा हेमोग्लोबिनको मात्रा हुँदैन, हेमोग्लोबिनको मात्रा हुँदैन अथवा हेमोग्लोबिनको मात्रा कम हुन्छ, 1 नम्बर। यसरी हेमोग्लोबिनको मात्रा कम हुँदा अक्सिजनलाई प्रवाह गराउन सक्दैन। त्यो हेमोग्लोबिनले अक्सिजनलाई रासायनिक प्रतिक्रियामा मिसाएर तपाईँको विभिन्न भागमा पुर्याउन मद्दत गर्ने हो। अब यस्तो अक्सिजन पुर्याउन नसक्दा के हुन्छ? अक्सिजन शरीरका विभिन्न भागमा पुर्याउन नसक्दा शरीरले जुन शक्ति निकाल्न पर्ने हो त्यस्तो खालको शक्ति निस्कन सक्दैन। यसरी शक्ति ननिस्कँदा उसले जुन शक्ति बाहिर निकाल्न पर्ने त्यो शक्ति निकाल्न नसक्दा व्यक्ति थाक्छ, कमजोर हुन्छ। शक्ति ननिस्केका कारणले थाक्छ। दुईटा कुरा, एउटा अक्सिजनयुक्त रगत ठाउँ ठाउँमा पुर्याउन सक्दैन, के कारणले? हेमोग्लोबिनको मात्रा कम भएको कारणले, एउटा कारण भइहाल्यो। किन थाक्छ त? विभिन्न भागमा अक्सिजन पुर्याउन नसकेको कारणले उसले जुन शक्ति निकाल्न पर्ने हो शरीरबाट त्यस्तो खालको शक्ति निकाल्न सक्दैन, त्यसकारण थाक्छ। यसरी दुईटा कुरालाई 2 नम्बरको भावनाले त्यसलाई दुईटा कुरा थपेर त्यसको कारणलाई पुष्टि गरिदिनुहोस्। अब क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8 मा हेर्नुहोस् त। रक्तदान गर्दा रगतमा केही थोपा सोडियम सिट्रेट, यहाँ कहिलेकाहीँ भाइ बहिनीहरूलाई सोडियम साइट्रेट पनि भन्ने आउँछ, एउटै कुरा हो त्यो, सोडियम सिट्रेट हाल्ने गरिन्छ किन? रक्तदान गर्दा रगतमा केही थोपा सोडियम सिट्रेट हालिन्छ। जस्तै तपाईँको जुन रक्तदान गर्ने प्लास्टिक हो, त्यो जुन हामीलाई दिन्छ निकाल्ने जुन भाँडो, त्यो भाँडो भित्रै सोडियम साइट्रेट हालेर ल्याएको हुन्छ। त्यो किन हालिन्छ त भन्दा राता रक्तकोषहरू के अरे रक्तदान गर्दाखेरि रक्तदान गर्ने क्रममा त्यहाँ फाइब्रिनोजेन भन्ने पदार्थलाई हटाइन्छ। अब फाइब्रिनोजेन भन्ने जुन पदार्थ छ त्यसलाई हटाउँदाखेरि त्यो त रगत जमाउन मद्दत गर्ने हो। रगत जमाउन मद्दत गर्ने जुन फाइब्रिनोजेन हो त्यसलाई हटाउनको लागि, त्यसलाई रासायनिक प्रतिक्रियाबाट त्यहाँ रगत जम्न नदिनको लागि यही सोडियम साइट्रेट हाल्ने गरिन्छ। किनभने यदि हामीले सोडियम साइट्रेट हालेन भने त्यो रगत जम्दिन सक्छ। रगत जम्यो भने त हामीले फेरि डोनेसन गरेको रगत अर्को ठाउँमा दिन नसक्ने हुन्छ। त्यस कारण त्यो नजमोस्। अब एकदमै छोटो उत्तर दिँदा त रगत नजमोस् भन्नका लागि सोडियम साइट्रेट हाल्ने गरिन्छ भन्ने हो। तर 2 नम्बरको भावनाले थोरै कुरा फाइब्रिनोजिनको कुरा पनि थोरै ल्याइदिनुहोस्। फाइब्रिनोजिन त्यहाँबाट निकालिन्छ, प्रोटिन निकालिन्छ, जसले गर्दा रगत जम्न सक्छ। त्यो नजमोस् भन्नका लागि सोडियम साइट्रेट हालिन्छ भन्ने सिद्धिहाल्यो। क्वेसन नम्बर 9 मा हेर्नुहोस् त भाइ बहिनीहरू, मानिसको रक्तदान गर्दा शिराबाट निकालिन्छ, धमनीबाट होइन भन्छ क्या। पहिलो नम्बर, अब यस्तो दुईटा शिरा र धमनीको कुरा एकै ठाउँ दिने बित्तिकै भाइ बहिनीहरूले के बुझ्नुहोस् भने धमनीले गर्ने काम के हो, शिराले गर्ने काम के हो, किन धमनी र शिरामा फरक छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले के चाहिँ बुझ्नु पर्यो भने धमनीले शुद्ध रगत बोक्छ। शुद्ध रगत बोक्ने जुन धमनी छ त्यो धमनीको कोष भित्ताहरू पनि बाक्लो हुन्छ, किनभने प्रेसरले रगतहरू लैजानुपर्ने हुन्छ। अलिक पम्प गर्दाखेरि रगत फोर्सले जान्छ, फर्केर आउँदाखेरि चाहिँ विभिन्न प्रकारका अक्सिजनहरू छोडेर काम गरेर फर्किने भावनाले त्यो चाहिँ अलि प्रेसर कम पनि हुन्छ। त्यही भएर अब हामीले शिराबाट निकाल्ने काम किन गरिन्छ त धमनीबाट किन गरिँदैन भन्दा शिराबाट यदि धमनीबाट यदि निकाल्ने हो भने बढी फोर्सले गएको रगतहरू त्यहाँ देखिरहेको हुन्छ, गइरहेको हुन्छ। त्यसकारण धेरै फोर्सले गएको रगतहरू शरीरका विभिन्न भागमा पुगेर काम गर्नुपर्छ। उसले अक्सिजनयुक्त रगतहरू शरीरका विभिन्न भागमा पुगेर काम गर्नु परिरहेको हुन्छ। अब त्यो पुग्न पर्ने ठाउँबाटै हामीले ब्लड निकालिदियौँ, धेरै रगत निस्क्यो भने के हुनसक्छ भन्दा शरीरका विभिन्न भागमा नगएर अक्सिजनयुक्त रगत नगएर त्यसको कामहरूमा समस्या आउन सक्छ। त्यसकारण अब धमनीबाटै निकालिदियो भने त जुन रगत शरीरका विभिन्न भागमा गएर काम गर्नुपर्ने हो त्यो काम गर्नुपर्ने रगत नै हामीले निकाल्यौँ भने त्यहाँ अवरोध आउन सक्छ, काम नहुन सक्छ। त्यही भएर धमनीबाट निकालिँदैन, शिराबाट निकालिन्छ। कारण चाहिँ के हुनु पर्यो, दुईवटा कुराहरू यहाँ जोडिदिनुहोस्। एउटा, शिराले अशुद्ध रगत बोक्छ, दुई धमनीले शुद्ध रगत बोक्छ। यसरी धमनीबाट जाने जुन रगत छ त्यो रगत बढी प्रेसरले गइरहेको हुन्छ, बढी चापमा गइरहेको हुन्छ भने शिराबाट आउने जुन फर्किने रगत हो त्यो फर्किने रगत कम चापमा हुन्छ। त्यसकारण शिराबाट निकाल्दा खतरा हुँदैन, तर धमनीबाट निस्कँदा बढी प्रेसरले जाने रगतहरू विभिन्न ठाउँमा पुग्नुपर्ने रगत निकाल्दाखेरि खतरा आउन सक्छ। त्यसकारण बढी प्रेसरले जाने रगतहरू बढी जोडले बाहिर निस्कन सक्छ, यो कारणले गर्दा शिराबाट होइन धमनीबाट निकालिन्छ भन्नुहोस्। दुईटा कुरा जोडिदिने, एउटा शुद्ध रगत र अशुद्ध रगत बोक्छ, दुई नम्बरमा चाहिँ प्रेसरको कुरा ल्याइदिने। शिरामा बग्ने जुन रगत छ त्यो रगत कम प्रेसरको हुन्छ, धमनीबाट बग्ने रगत चाहिँ बढी प्रेसरको हुन्छ। बढी प्रेसरको रगत निकाल्ने क्रममा चाहिँ हामीलाई खतरा उत्पन्न हुन सक्छ। शिराबाट आउने जुन रगत छ त्यसमा चाहिँ कम प्रेसर भएको हुनाले त्यस्तो खतरा आउँदैन, त्यसकारण शिराबाट निकालिन्छ भन्ने कुरामा जोड दिनुहोस्। अब अर्को क्वेसनमा हेर्नुहोस्, क्वेसन नम्बर 10मा धमनी फुट्नु डरलाग्दो हुन्छ किन? ल हेर्नुहोस्, फेरि माथिकै क्वेसनसँग अलिकति रिलेटेड भएर आयो। धमनी फुट्नु खतरनाक हुन्छ भन्ने बित्तिकै अब धमनीको काम तपाईँले जान्दा पुग्छ। धमनीले शुद्ध रगत बोक्छ, जुन रगत शरीरका विभिन्न भागमा पुग्ने हो, विभिन्न भागमा पुगेर विभिन्न अङ्गले काम गर्ने हो। त्यस्तो काममा अवरोध आउन सक्छ, विभिन्न भागमा पुग्दैन। जस्तै तपाईँको ब्लड रगत जति जानुपर्ने त्यति दिमागमा गएन भने हाम्रो दिमागले काम गर्न सक्दैन, अथवा त्यहाँ प्यारालाइसिस भइदिन्छ। जानुपर्ने रगत गएन भने कसै कसैको यो हाई ब्लड प्रेसर भएर प्यारालाइसिस भयो भन्छ नि, प्यारालाइसिस भयो भने के त जुन ठाउँमा रगत जान पर्ने त्यो ठाउँमा रगत गएन, त्यो ठाउँमा बन्द भयो, रगत फुटेर त्यहीँबाट त्योभन्दा माथिको भागमा जान सकेन, त्योभन्दा माथिको भागमा जहाँ जान सकेन त्यहाँनिर चाहिँ प्यारालाइसिस हुन्छ। त्यही भएर धमनी फुट्नु डरलाग्दो हुन्छ। दुईवटा कुरा लेख्ने, एक नम्बर धमनीले शुद्ध रगत बोक्छ, दुई नम्बर चाहिँ के हुन्छ, धमनीबाट जुन रगत जान्छ त्यो रगत चाहिँ बढी प्रेसरले गइरहेको हुन्छ। त्यस कारण यो दुईवटा कारणले गर्दा धमनी फुट्नु डरलाग्दो हुन्छ, शुद्ध रगत बोक्ने कारणले र बढी प्रेसरले जाने कारणले। शुद्ध रगतले बोक्ने भन्ने बित्तिकै शरीरका विभिन्न भागमा पुर्याउने कुराहरू गर्छ, त्यसकारण यो खतरनाक भयो। अर्को चाहिँ बढी प्रेसरले जान्छ, बढी प्रेसरले गएका रगतहरू नै फुट्यो भने त्यहाँ पनि हामीलाई खतरा हुन्छ। यसरी धमनी फुट्नु डरलाग्दो हुन्छ भन्ने कुरालाई दुईवटा पोइन्टमा लेखिदिने।